Hello, good morning everyone. आजको दिन चाहिँ सुरु भइसकेको छ मेरो। आजको हाम्रो प्लान भनेको धान चुट्ने हो। साथीहरू सबजना रेडी पोजिसनमा छन् है।
मोबाइल टेबी थियो मसँग।
म चाहिँ रेडी हुन बाँकी छ।
पढ्दैन ल देखाऊ।
धान काटेर सकाइसक्यो हाम्रो चाहिँ। हजुरहरूकोतिर के छ?
के हो यो भोटो?
अब चाहिँ हामी खेततिर लागिसकेका छौँ, म र मम्मी। दाइहरू आउनुहुन्न? गर्मी छ साथीहरू, गर्मी एकदमै धेरै। मम्मी दुगुरेको दुगुरे हुनुहुन्छ। यता हेर्नु, हेलो भनिदिनु। किन भन्नु न यार, कहाँ हुन्छ त्यस्तो।
ढिलो भयो।
मम्मी चाहिँ त्यो फुच्चेको स्वेटर सिलाउनु दिन जाँदै हुनुहुन्छ। गाइज, मैले चाहिँ आज ड्याडीको टी सर्ट लगाएको छु होइन। अनि यहाँ चाहिँ मम्मी पसलमा पाल किन्न आउनु भएको, धान चुट्नको लागि पाल चाहिन्छ नि त। त्यो भएर यो हाम्रो कुडारीको बजार कपडा पसल पाल हेर्दै हुनुहुन्छ। तर यो पाल सानो हुन्छ होला, कति मिटर हुन्छ के अरे? यो चाहिँ पाल भयो। मम्मी त्यहाँ हुनुहुन्छ। खै ल्याउनु। पाल चाहिँ ठुलै रहेछ। मम्मी चाहिँ डोरी किन्न लाग्नुभयो जेउडा।
तर यही नै ज्ञानुपर्छ भने नापा नि आगाल बोल्नुपर्छ मुखति काटेले ठाउँति धा आउनान् कहिले अनि सफा।
यो सिलाइ लाग्नु भयो भने
मम्मीलाई चाहिँ खुब मन पर्यो यो डोरी चाहिँ।
सामला 30 किलो कट्टा सिलाउने भने।
हामीले चाहिँ सामान किनेर लिएर आइसक्यौँ, दुईटा यो एउटा पाल। हामीसँग है साथीहरू पाल र डोरी त भयो कि, तर हामीसँग चुट्नको लागि लौरो छैन। चुट्नको लागि लौरो चाहिन्छ।
दाइ राम्रो बनाउन जान्नुहुन्छ।
अवस्था छ। अङ्कल आन्टीहरूको त्यहाँ चुटेर आधी सकिसकेछ। हामी भने भर्खर यहीँ छौँ। मङ्गल पनि आउनु भयो। होइन होइन, हाम्रो खेत होइन त्यो।
अहिले आउँदैन, आउँछ।
धान चुट्ने तयारी हुँदैछ, पाल ओछ्याएर। आज हामी मान्छे एकदम थोरै छौँ, चारजना मात्रै छौँ। म त झन् केही गर्नै सक्दिनँ। चारजनाले आज एक दिन लाग्छ जस्तो छ। मम्मी चाहिँ धान चुट्दै हुनुहुन्छ। हाम्रोतिर चाहिँ यसरी झार्छन् है धान। अनि त्यो उता धान जमार्दै हुनुहुन्छ। हाम्रो मम्मीलाई चाहिँ सबै सिप आउँछ। यो चाहिँ यहाँ फाल्ने अनि यसलाई लास्टमा लौराले चुट्ने, यो बचेकोलाई चाहिँ। अझै पनि यसमा अलिअलि बचेको हुन्छ नि त, अनि त्यसलाई चाहिँ खतरा सटार्नुहुन्छ। म चाहिँ खासै काम गर्न सक्दिनँ, त्यो भएर म एकछिन गरेँ, फेरि थाकिहालेँ, रेस्टमा बसिसकेँ। अरू भने उता गर्दैछन्, ऊ यत्रो भइसके। अब त्यति सक्यो भने त एउटा खेतको सक्यो। त्यो भएर साथीहरू काम चाहिँ गर्न सक्ने हुनुपर्छ। धान काट्नभन्दा चुट्न छिटो हुँदो रहेछ। चुट्न लगभग आधी खेतको सकिसक्यो। काट्न टाइम लाग्छ, रोप्न झन् टाइम लाग्छ। जे चिज पनि बिगार्न छिटो हुन्छ, सपार्न ढिलो हुन्छ भनेको यो नै हो। हेर्न सक्नुहुन्छ हजुरहरूले। गाइस, हाम्रो मम्मीको हेर्नुहोस्, यो आफूलाई आउँदैन भनेपछि जस्तो गर्दा पनि चित्त बुझाउनै पर्यो।
हिजो के यो पलबाट सिमी कट्टो थियो त, छिमीलाई यो सिमी चुट्या थियो अनि हालिहाल्छ त, कहाँ फालिहाल्यो त्यो
त्यही राखेको केटाहरूले चेल बोकेको छ त।
को बुझ्छ
टाउको दुखिसक्यो।
कुनैबाट भयो त नि
बोक्ने अरू उ गर्नु के अप्ठ्यारो होला।
अप्ठ्यारो हुन्न कि?
डोरीको चाहिँ लेभल मिलाउने अरे मम्मीले भन्नुभएको हो, यहाँ मिलेको छैन। ए यसलाई चाहिँ यस्तो गराउने अरे, के भन्नु र खै, कुन लामो कुन छोटो बिर्सिहालेँ त नि। यो क्या हो, एउटा धान एउटा हुन्छ, एउटा धान एउटा हुन्छ, के गर्ने मम्मी? यति लामो छोटो भए के हुँदैन। फाइनली गाइज लेभल मिल्यो यति भए पनि। यो चाहिँ यसको काम के हो भन्दाखेरि यस्तरी बोक्नेवाला है। गाह्रो छ गाह्रो। गाइज उता चाहिँ धान चुट्दैछन्, बचेको पराल चाहिँ यता चुट्दैछन्। यसरी
होइन,
यसरी नै चुट्छन् हाम्रोतिर है। हजुरकोतिर कस्तो गर्छन् थाहा भएन। हाम्रोमा चाहिँ धान चुट्ने तरिका यो नै हो, जिन्दगीमा नहोस्।
नआउने त्यो ढलिगयो, त्यो अझै ढलिगयो, खराब नआउने, यो नआउने, यो नआउने होला, त्यो दिदी आउने
वाउ
मम्मीले मेकअप गर्नु ढिलो भयो कि हामी त अघि आइदियो होइन त्यो
हो
गाजर लाउन सर्निस लाउन ढिलो भयो मम्मीले। हेर्नु अहिले मासु दिनु ठुलो मासु छ।
ए हान्यो दिन्न र।
भइसक्यो अरे मम्मीले भन्नुभएको। यो फाल्नेको पुरै धान खायो। हाम्रो घरको दुईटा जवान युवाहरू चाहिँ धान चुट्दैछन् यता। यता चाहिँ हाम्रो अङ्कल हुनुहुन्छ, अनि उता मम्मी, यता हाम्रो आन्टी। अरू मान्छे चाहिँ जम्मै यहाँ जति पनि देखेका छैनन् नि हिजो अस्तिदेखि नै सब बिरामी भएर घर सुतेका छन् साथीहरू। धान काटेर बिरामी भएर धान चुट्ने लाएनन् तिनीहरू। तुने धागा जो प्रीत कटोरा। कस्तो राम्रो देखेको छ नदी, पौडी खेलौँ जस्तो। मान्छे यहाँ ढलिसके थाकेर। पानी आइसक्यो साथीहरू। ओ पानी कट्ठा कुकुर पनि लिएर आएको छन् सँगसँगै। घाँटी सुकेको थियो, ठ्याक्क पारेर नास्ता चाहिँ आयो। स्याउ नास्ता।
काम हामी गरेर नास्ता गराएको छ।
लोडी गइ गई हो जा होमो गरे ढोका।
गाइज हाम्रो नयाँ कामदार चाहिँ आइसक्नु भएको छ होइन। अनि एउटा हातले सानसँग हेर न त्यहाँ हाम्रो सानो मान्छे। बिरामी भएको बेला पनि सुख नदिने हाम्रो घर परिवार।
के अरे
बिरामी भएको बेला पनि काम गर्नुपर्ने।
त्यो हाम्रो फुटो अब यति भट्टामा के ल्याउने चाहिँ।
गाइस चप्पल हेर्न सक्नुहुन्छ उहाँको है,
हरियो हरियो भनेको उल्टो लगाएछ कि,
हरियो हरियो भनेर यहाँ कस्तो राम्रो भए। अब चप्पल रहेछ।
उल्टो हो के अर्को खरा खरा चप्पल हो।
मम्मी हेर्नु तपाईँ छोराले हरियो भनेर उल्टो चप्पल लगाएर आइदिनु भयो।
झ्यापै जिरा त्यहाँ धान भोगेर हुन्छ हेर्नु नि वार्निङमा।
हामी यहाँ मान्छेलाई खोजेको खोजेको थियौँ, मान्छे भने यहाँ हुनुहुँदो रहेछ। वार्निङ ल्याएर दिया त तपाईँलाई खोजे खोजे कहीँ भेटाइनँ मैले। अनि मम्मीले खानुभयो।
उता गएको गर्न खोलातिर दाइ मोबाइल नम्बर थिएन र दाइ नथाहा पाइ
दाइ कस्तो लागिरहेको हजुरलाई?
झर्कोला नखोल्नु न पनि भ्यायो के
किन
यहीँ त लेखा हुन्छ, यहाँ लेखा होला अरे।
हाम्रो घरको डक्टर साथीहरू।
न्युट्रिसन फ्याट छ, amount of calorie, total fat, fat zero हुँदो रहेछ, सोडियम हुँदो रहेछ।
मैले चाहिँ होइन यो खाएको थिइनँ अहिलेसम्म, बढीमा 3वटा खायो होला यो। लास्टमा यहाँ आज दाइले देखाइदिनु भयो यहाँ not recommended for भनेर। आजबाट चाहिँ यो खाइनँ ल, बाई। हुन्छ साथीहरू, हाम्रो धान है एउटा खेतको चाहिँ यति निस्कियो, अझ अर्को खेत बाँकी छ। धान हाम्रो लोकल धान, रातो चामलको धान। साथीहरू भात खाने भए प्लिज सम्पर्क गर्नुहोला। अब भने धान चुटेर सकियो साथीहरू, अब धानलाई चाहिँ स्याहार्ने काम गर्दैछन् सबैजना मिलेर। यति धान कति होला हजुरहरूको केसमा? 2 बोरी हुन्छ हुन्छ जस्तो लाग्छ मलाई त।
यसो ओछ्याउनु।
अर्को खेतको लागि तयारी हुँदैछ, एउटा खेतको बल्ल बल्ल सकियो। यता मम्मी। हाम्रो चाहिँ अर्को खेतको पनि सुरु भइसकेको छ धान चुट्ने काम।
कहाँ हो तिमी अन्त?
धेरै गर्मी भएको कारणले नाकबाट ब्लडै आयो, अघिदेखि टाउको दुख्थ्यो। किन दुखिराखेछ भनेको त यस्तो हुनको लागि पो रहेछ त। गाह्रो, कपडा मात्रै बिग्रियो यार। भयो बल्ल। हात हेर्नुहोस्, भन्नु
यहाँ त यस्तै सानसानो बाला टिपेर यसो के
कस्तो गर्ने सिकाइदिनुहोस्।
यो बाला यस्तो भेटिन्छ जस्तो हेरे, यसो हेर्ने उभिएर। अब यहाँ भेट्यो अरे, यो भेट्यो, अब यो भेट्यो होइन, अनि यस्तो गरेर
मेरो काम खोल्यो साथीहरू फेरि।
यस्तो गर्नु छुटपुट हुन्छ। यता हेर अर्को बाला, यो छोटा बाला चुटिँदैन क्या यिनीहरू होइन।
ल ल, यो काम आज सकेला जस्तो मानिन, अझै छ, छिटो सकिए त हुन्थ्यो। यहाँ चाहिँ धान बताउँदै गर्नु भएको छ आन्टीले।
खरो भइगयो।
अँ ऊ यता धान भरिँदैछ।
अझै म यहाँ धान चुट्न आएको हेरे।
मेरो टाउको दुखिरहेको अवस्था, त्यो भएर म अब केही पनि गर्न सक्दिनँ।
के
हो कि मेरो टाउको दुखिरह, त्यो भएर म चाहिँ अब एकछिनमा घर जान्छु ल। मम्मी गाली गर्नुहुन्छ।
के धानको कस्तो हो? तगडा रहेछ भने त्यहाँ त 3 घन्टा भयो नि। कति खेत छ?
ऊ अब उसले चाहिँ धानको बोरा लगेर घर छोड्न जान लाग्यो।
चढिन्छ क्या झन्। यो झन् चढिया छ क्या हौ किन
खेतीपाती गर्नु पनि कहाँ सजिलो छ र। त्यो दुइटाले सकेनन् जस्तो छ धकल्नको लागि। दुइटा अरू युवाहरू जान लागे।
अहिले पनि हल्ली जस्तो छ। केटो उठ्यो। यो अब यसले घर छोडेर फेरि आउँछ अर्को कट्ठा लिनको लागि। फुपू अय्या यता हेर्नु, यता यता मोबाइलमा हेर्नु, यस्तो गरिदिनु। हेलो भन्नु।
मोडो ल्याइदियो कहिले
नमस्ते।
आज भाइ
कोही लिन
पेट दुख्यो आज? हो। यो चाहिँ हाम्रो भाइ हो शेरको बहादुर। हेलो भन्दे, नाम भन्दै तेरो के हो, किन लाज माने यसरी? नाम भन्दे त कताको? बाजे आउनुभयो फाइनल्ली। अब पैसा मागेर नास्ता खानुपर्छ साथीहरू। हाम्रो ह्यान्डसम आइसक्नु भएको छ। यहाँ अर्को बलवान मेरे आमै, यहाँ एका एक डन छन्। बाजे पैसा ल्याउनु न, 100 रुपियाँ बाजे। देख्नुभयो साथीहरू, बाजेले 100 रुपियाँ दिनु लाग्नुभयो। धन्यवाद बाजे। 100 रुपियाँ पाइसकेको छु। अब नास्ता खान्छु म। मलाई 100 रुपियाँ दिने चाहिँ उहाँ नै हुनुहुन्छ। दाजु अरे पर बहिनीले बोलाइन। अनि बाजे सिकाउँदै मधु खै देखाउ।
भाग्यवान भयो।
हाम्रो मम्मी अझ पनि थाक्नु भएको छैन। गाइज अघिको मेरो 100 रुपियाँ लगेर सामान लिएर आइसकेको छ। त्यो फुच्चेले प्लास्टिक लिएर आएको छ, प्लास्टिकमा। केटोले ल्यायो। 50 रुपियाँको मात्रै ल्याएछ केटोले। त्यहाँ छुट्टै छ संसार फेरि। हाम्रो मम्मी चाहिँ अब धान सोर्न लाग्नुभयो। अब यो कट्ठामा प्याक गरेर घरतिर लागिन्छ साथीहरू आजको लागि। हाम्रो अङ्कलजीले धान बताउँदै हुनुहुन्छ। अलमोस्ट काम चाहिँ डन हुन आँट्यो है, अब यति मात्र छ।
Hello guys.
हाम्रो चाहिँ धान भर्न लागिसकेका छन्। अब धान भरेर कट्ठा लगेर जानुपर्छ।
दाजु हाल्नु न हातले।
सो गाइज आजको लागि चाहिँ हाम्रो काम सकिसक्यो होइन। हामीले चाहिँ जम्मा दुईवटा खेत मात्रै भ्यायौँ आज। अब बाँकी सबै भोलि हुन्छ। धान सबै रेडी भइसक्यो। अब हामी धान लगाएर घर जान्छौँ। आजको लागि चाहिँ यति नै हो। अब नेक्स्ट भिडियोमा भोलि भेटौँला। बाई।